नेपालमा भ्रष्टाचारको जालो कति गहिरोसम्म फैलिएको छ भन्ने एउटा डरलाग्दो उदाहरण फेरि सार्वजनिक भएको छ। अहिले जेलमा रहेका एकजना सरकारी कर्मचारीले घुस रकम खान अपनाएको हत्कण्डाले सबैलाई चकित पारेको छ। भएको के रहेछ भने ती सरकारी कर्मचारीले सुरुमा एकजना ठेकेदारलाई सरकारी ठेक्का दिलाएर त्यसको बदलामा करोडौं रुपैयाँ घुस मागे र त्यो घुस रकमले श्रीमतीको नाममा जग्गा नै किनेर लुकाए र अहिले त्यही प्रकरण खुलासा भएको छ। र यो घुस काण्डले अब ती सरकारी कर्मचारीकी श्रीमतीमाथि पनि अनुसन्धान हुने भएको छ। र ती सरकारी कर्मचारी अरू कोही नभएर भ्रष्टाचार आरोपले अहिले जेलमा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी रहेका छन्। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अर्को अर्थात् छैटौं मुद्दा विशेष अदालतमा दायर गरेको छ। प्रदीप अहिले पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनीमाथि यसअघि नै 5वटा मुद्दा विचाराधीन छन् र फेरि एकपटक अख्तियारले उनीमाथि 1 करोड 71 लाख रुपियाँ बिगो दाबीसहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार प्रदीपले नागरिक उड्डयन प्राधिकरण अन्तर्गतका विभिन्न ठेक्काहरू गायत्री निर्माण सेवालाई मिलाइदिए बापत कम्पनीका सञ्चालक प्रेम प्रकाश ढकालसँग 1 करोड 71 लाख रुपियाँ घुस रकम लिएका थिए। त्यही घुसको रकम प्रयोग गरेर ललितपुरमा श्रीमतीको नाममा 11 आना जग्गा खरिद गरे र घुसको रकम लुकाउने र त्यसलाई वैध सम्पत्तिका रूपमा देखाउने र रकमको स्रोत परिवर्तन गर्ने उद्देश्यले यो रकम कारोबार गरिएको भन्दै अख्तियारले सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर गरेको हो। अनुसन्धानका क्रममा जग्गा खरिद गर्दा 91 लाख रुपियाँ प्रदीप अधिकारी र उनकी श्रीमतीकै ब्याङ्क खाताबाट जग्गा विक्रेतालाई भुक्तान गरिएको देखाइएको छ। तर अख्तियारका अनुसार त्यो रकमको वास्तविक स्रोत भने ठेकेदार प्रेमप्रसाद ढकाल नै हुन्। अर्थात् जग्गाको सम्पूर्ण पैसा ठेकेदारले तिरे पनि आफ्नै खाताबाट रकम गएको देखाएर कारोबारलाई स्वाभाविक र कानुनी देखाउने प्रयास गरिएको आयोगको आरोपपत्रमा उल्लेख छ। यही कारण अख्तियारले सो जग्गा समेत जफत गर्न विशेष अदालतसँग माग गरेको छ। र यति बेला यो जग्गा कारोबारको अनुसन्धान अब प्रदीप अधिकारीकी पत्नीसम्म पुगेको छ। र अब प्रदीपकी पत्नी तथा नेपाली सेनाकी प्राविधिक सहसेनानी सुफल केसीमाथि आवश्यक अनुसन्धान गर्न अख्तियारले रक्षा मन्त्रालय र नेपाली सेना जङ्गी अड्डालाई पत्रचार गरेको छ। अख्तियारको निर्णय अनुसार जग्गा खरिद बिक्री र आर्थिक कारोबारमा उनको समेत संलग्नता देखिएकोले प्रचलित संवैधानिक तथा कानुनी व्यवस्था अनुसार अनुसन्धान र कारवाही अगाडि बढाउन सम्बन्धित निकायलाई भनिएको हो। अख्तियार स्रोतका अनुसार प्रदीप अधिकारीले आर्थिक कारोबारमा पत्नीको ब्याङ्क खाता समेत प्रयोग गरेका थिए। अनुसन्धानका क्रममा कुमारी ब्याङ्कका मूल्याङ्कनकर्ताले सो जग्गाको मूल्य 3 करोड 34 लाख रुपियाँ निर्धारण गरेको भेटिएको छ। तर खरिद बिक्रीको कागजातमा भने केवल 75 लाख रुपियाँ मात्रै देखाइएको छ। वास्तविक मूल्य र कागजी मूल्यबीचको ठूलो अन्तरले सम्पत्ति शुद्धिकरणको आशंका थप बलियो बनाएको भन्दै अख्तियारले त्यसको समेत अनुसन्धान गरिरहेको छ। अख्तियारले यसअघि सार्वजनिक गरेको मुद्दा विवरणमा प्रदीपकी पत्नी जग्गा कारोबारमा संलग्न रहेको उल्लेख भए पनि उनको नाम र पदीय जिम्मेवारी सार्वजनिक गरिएको थिएन। तर अहिले सार्वजनिक भएको आयोगको निर्णयबाट उनी नेपाली सेनाकी प्राविधिक सहसेनानी रहेको खुलेको छ र उनीमाथि छुट्टै अनुसन्धान अगाडि बढाउन सम्बन्धित निकायलाई पत्रचार गरिएको हो। प्रदीप अधिकारीका विवाद भने यो एउटा मुद्दामा मात्रै सीमित छैन। उनी विरुद्ध यसअघि नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता सम्बन्धी 3वटा भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छन्। त्यस्तै भक्तपुर हेलिपोर्ट निर्माणमा भएको अनियमितता सम्बन्धी अर्को मुद्दा पनि अदालतमै छ। अहिले थपिएको यो नयाँ मुद्दासँगै उनी विरुद्ध भ्रष्टाचारका आधा दर्जन मुद्दा अदालतमा पुगेका छन्। यति मात्र होइन, अख्तियारका प्रमुख आयुक्त प्रेम राईलाई आपराधिक समूह प्रयोग गरेर मार्ने धम्की दिएको र त्यसका लागि 2 करोड रुपियाँ फिरौती खर्च गरिएको आरोपमा प्रहरी मार्फत अर्को फौजदारी मुद्दा समेत उनीमाथि दायर भइसकेको छ। त्योसँगै अकुत सम्पत्ति आर्जन लगायतका विषयमा अख्तियारले छुट्टै अनुसन्धान समेत जारी राखेको जनाएको छ। सरकारी ठेक्का दिलाएर करोडौं रुपियाँ घुस लिएको आरोप, त्यही रकमबाट श्रीमतीको नाममा जग्गा खरिद गरी सम्पत्तिको स्रोत लुकाउन खोजिएको दावी, अब पत्नीमाथि समेत अनुसन्धान सुरु भएको अवस्था, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि भक्तपुर हेलिपोर्टसम्मका पुराना भ्रष्टाचारका मुद्दा, प्रमुख आयुक्तलाई धम्की दिएको आरोप र अकुत सम्पत्तिमाथिको छानबिन, यी सबै घटनाले प्रदीप अधिकारी प्रकरणलाई पछिल्ला वर्षकै सबैभन्दा चर्चित र गम्भीर भ्रष्टाचार प्रकरणमध्ये एक बनाएको छ। अब यी सबै आरोप अदालतमा प्रमाणित हुन्छन् कि हुँदैनन् भन्ने अन्तिम फैसला विशेष अदालतले गर्नेछ। त्यसअघि भने अख्तियारको अनुसन्धान अझै रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।